हेलो नमस्ते सेवाहरू, मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र म पनि सन्चै छु। आज भने म टमाटर, दोस्रो टमाटर रोप्नको लागि ठाउँ तयार गर्नको निम्ति म यहाँ उपस्थित भएको छु। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन भने नभुल्नुहोला। यो देखिरहनु भएको टनेलमा मैले टमाटर हालेको थिएँ र यो टमाटर चाहिँ यतिखेर सकिसकेको छ र दोस्रो टमाटर रोप्नको लागि चाहिँ आज ठाउँ तयार गर्नको लागि चाहिँ म यहाँ उपस्थित भएको छु। यहाँभित्र चाहिँ टमाटर रोपिसकिएको अवस्था छ। सम्पूर्ण दर्शक महानुभाव यहाँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यसरी रोपिएको छ टमाटर। र यहाँ चाहिँ जोत्नको लागि मल यसरी थुपारिरहेको छु। अब यो केही समयपछि जोत्नेछौँ। बुवा र म आज यहाँ बुवा र म आएको छौँ। बुवालाई मैले जोत्नको लागि चाहिँ सघाउने काम गरिरहेको छु। हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, तल जोत्दै हुनुहुन्छ बुवाले। यहाँ चाहिँ जोतिसक्दै हुनुहुन्छ बुवाले। यहाँ पनि टमाटर नै रोप्नको लागि तयारी गर्दै गरेको हो।
ड्याङ उठाइसकेको छु। अब भोलि चाहिँ यहाँ मल्चिङ लाएर टमाटर रोप्नको लागि लगभग तयारी हुँदैछ। माटो अलिकति सुकेको अवस्था रहेकोले यहाँ स्प्रिङ्कल लगाइरहेको छु। हेलो गाइज, म चाहिँ यहाँ टमाटर रोप्नको लागि चाहिँ यहाँ मल्चिङ लाउनलाई यहाँ तयारी गरिरहेको छु र यसरी हल्का ड्याङ उठाउनुपर्छ। यो ड्याङ उठाइसकेपछि चाहिँ यो मल्चिङ लाउने हो। मल्चिङ लगाइसकेपछि टमाटर रोप्ने हो। र आज चाहिँ संयोगवश पानी पनि परिरहेछ। निकै लामो खडेरी पश्चात आज यसरी पानी परिरहेको छ। हरेक ठाउँमा चाहिँ खडेरीले बोट बिरुवाहरू मर्ने अवस्थामा पुगिसकेको अवस्था थियो। ठ्याक्कै आज चाहिँ म यहाँ टमाटर रोप्नको लागि यहाँ आइपुग्नु बित्तिकै पानी पनि सुरुवात भएको छ। यो संयोगवश मिलेको छ। यो टमाटर रोप्नेको लागि म यहाँ आउनु र पानी पनि पर्नु एकदमै राम्रो सङ्केत भन्नुपर्छ। धेरै समयपछि आज पानी परेको छ। ल गाइज, अब भने म यो मल्चिङ लाउन गइरहेको छु। यहाँहरूले कस्तो लाग्छ? यो दोस्रो पल्ट मैले चाहिँ टमाटर रोप्न लागिरहेको छु। पहिलो सिजनको चाहिँ सबै सकिसकेर दोस्रो टमाटर रोप्नको लागि चाहिँ मैले यो तयार गरेको अवस्था हो। अहिले चाहिँ फाइनली मल्चिङ लगाइसकेको छु र अब चाहिँ रोप्नलाई डोब तयारी गर्न लागिरहेको छु। यो चाहिँ 50-55 सेन्टीको फरकमा रोप्नुपर्ने हुन्छ। यो चाहिँ मैले यो सिन्का चाहिँ 55 सेन्टीमा चाहिँ तयार गरेको छु। मैले यसरी डोब गरेँ गिलासको सहायतामा। यसरी डोब तयार गर्दैछु, यहाँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ टमाटरको नर्सरी है साथीहरू, यस्तो छ। यहाँ चाहिँ भर्खर उम्रिँदै गरेको